आज मलाई तपाईँहरूको बिचमा परमेश्वरको वचनको अगुवाई चाहिँ विशेष गरी हामी प्रभुलाई हामीले साँच्चै एउटा तपाईँ र मैले चाहेर, तपाईँ र मैले खोजेर, तपाईँ र मैले रोजेर अनि हाम्रो इच्छा अनुसार उहाँलाई प्राप्त गरेको कतिचोटि पक्कै पनि होइनौँ। धेरैजना मानिसहरूले प्रभुलाई पाउने आधारहरू, प्रभुसँगको सम्बन्धमा विश्वास गर्ने क्षेत्रहरू विभिन्न तरिकाले हामी प्रभुमा आएका छौँ। आफ्नो आफ्नो जीवनको कथाहरू छ, कहानीहरू छ अनि आफ्नो आफ्नो तरिकाहरू छ र जसले चाहिँ हामीले प्रभुलाई पाउने एउटा बाटो प्राप्त गरेका छौँ। कतिचोटि हामी अन्यलमा थियौँ होला, कतिचोटि थाकेका थियौँ होला, कतिचोटि रुवाई पीडामा हरेक कुरामा हामी थियौँ होला। अनि त्यो समयमा हामीले वैकल्पिक निकासहरू खोज्दै गर्दा जिन्दगीको त्यो यात्राहरूमा विभिन्न तरिकाले हामीले प्रभुलाई पाएका छौँ र त्यो तपाईँ र मेरो जीवनको एउटा अमूल्य सम्पत्ति पनि हो। तपाईँ र मैले भोगेको जीवन चाहिँ तपाईँ र मेरो लागि एउटा सम्पत्ति हो, जसले अरू धेरैजनालाई प्रभुमा ल्याउने प्रेरणा दिँदछ। र तपाईँ र मेरो जीवनको कथा, तपाईँ र मेरो जीवनको व्यथा, ती सबै कुराहरू चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको एउटा अमूल्य स्रोत हो, जुन स्रोत हामीले प्रयोग गरिरहनुपर्छ। अनि वास्तवमै हामीले विश्वास गर्दै गर्दाखेरि प्रभुलाई मेरो मुक्तिदाता र प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्दै गर्दाखेरि के छ त उहाँसँगको सम्बन्धमा हामीले चुकाउनु पर्ने मूल्य, हामीले गुमाउनु पर्ने केही कुराहरू अनि परमेश्वरको तर्फबाट हामीमाथि गर्नुभएको जुन एउटा अगापे प्रेम छ, जसको कारणले गर्दा आज तपाईँ र म यस संसारमा छौँ अनि यसरी जिरहेका छौँ। वास्तवमा विश्वास नगर्ने मानिसहरू, संसारमा विभिन्न किसिमको खैला बैला मचाउने मानिसहरू, पाप र अधर्म गरिराख्ने मानिसहरू, चोर डाका फटाहाहरू, लुटाहरू, भ्रष्टाचारीहरू, मूर्ति पूजकहरू र त्यसमा पनि अति क्रूर नियतका मान्छेहरू जसले ठुल्ठुलो आपराधिक क्रियाकलापहरू संलग्न भइकन मानिसको जीवनलाई केही जस्तो मूल्य र मान्यता नठानिकन हरेक किसिमले दुःख दिन्छ, त्यस्तो मानिसहरूको बिचमा हामी बाँचिराखेका छौँ। र त्यो मानिसहरूको बिचबाट प्रभुले तपाईँ र मलाई विभिन्न माध्यमले, विभिन्न तरिकाले उहाँको राज्यको निम्ति चुन्नुभयो, छान्नुभयो, अलग गर्नुभयो। अनि यो चाहिँ तपाईँ र मेरो कुनै पनि क्षमता, हैसियत, खुबी, धन सम्पत्ति, ज्ञान बुद्धिले हामीले प्राप्त गरेको त्यो उद्धार र मुक्ति चाहिँ होइन। यदि त्यस्तो कुराले प्राप्त गरेको भए आज तपाईँ र मभन्दा निकै धेरै धनाढ्य मानिसहरू, धेरै ठुलो ठुलो मानिसहरू, शैक्षिक शिक्षित मानिसहरू, हरेक मानिसहरू चाहिँ हामीभन्दा उच्च स्तरका मानिसहरू छ अनि उनीहरूले झन् घमण्ड गर्थे होला। तर तपाईँ र म चाहिँ त्यस्तो खालको महत्त्वपूर्ण व्यक्ति पऱ्यौँ अनि यसैमा गर्व गर्नुपर्नेछ कि हामी चाहिँ उहाँको छनौटमा पऱ्यौँ, होइन? त अब हामी परमेश्वरको छनौटमा हामी पऱ्यौँ भने यो बिचमा अब तपाईँ र मैले चाहिँ चुकाउनु पर्ने मूल्यहरू, मान्यताहरू चाहिँ के छ त? वास्तवमा हामी अहिले तत्कालीन यति बेला ख्रिस्टलाई नपाउनेहरू पनि भौतिक संसारमा राम्रो तरिकाले असल तरिकाको जीवन जिराखेर बसिराखेको छ। अनि धेरै मानिसहरूले होइन अनि हेर्छन्, अनि हामी चाहिँ फरक हुनुपर्थ्यो उनीहरूभन्दा भन्ने कतिचोटिको कतिजनाको एउटा मूल्याङ्कन पनि हुन्छ। तर वास्तवमा गम्भीर तरिकाले जो प्रभुसँगको सम्बन्धमा जब हामी पुग्छौँ भने चाहिँ त्यहाँ एउटा कुराको याद हुन्छ, त्यो चाहिँ हो तपाईँ र मेरो जीवनको कुनै पनि स्रोतले, तपाईँ र मेरो जीवनमा प्राप्त गरेको कुनै पनि किसिमको मान मर्यादा, इज्जत सम्मान, कुनै पनि कुराले, धन सम्पत्ति, शिक्षा, हरेक कुराले परमेश्वरको छनौटलाई मूल्याङ्कन गरेर त्यसको मूल्य चुकाउन सक्ने अवस्थामा हामी छैनौँ।
त्यो कहिले पनि सम्भव छैन। त्यस कारणले गर्दा हामीले चुकाउनु पर्ने मूल्यहरू चाहिँ के छ त भन्ने विषयमा येशूले एक दिन केही कुराहरू गर्नुभएको छ विश्वासीहरूले चुकाउनु पर्ने मूल्यको विषयमा चाहिँ। वास्तवमा यसमा गम्भीर भएर हामीले सोच्दै गर्दाखेरि कतिचोटि हामीले हाम्रो विश्वासको क्षेत्रहरू थाहा नपाउँदाखेरि अनि आफैले आफैलाई हिंताबोध सम्झिने, मैले प्रभुको राज्यको निम्ति के नै पो गरेको छु र, अनि म त यो ठाउँमा व्यस्त छु, मैले के नै पो गर्नु सक्छु र भन्ने किसिमको सोच राख्दै बिस्तारै अब उहाँको त्यो मानसिकताले गर्दाखेरि उहाँ पछि पर्ने कतिजना मानिसहरू पनि हुनुहुन्छ। तर वास्तवमा हामी जहाँ छौँ त्यहीँबाट चाहिँ प्रभुको सेवा गर्नुपर्ने कुरा चाहिँ कहिले पनि हामीले बिर्सनु हुँदैन। यो कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। यहाँनिर मैले आज तपाईँहरूको बिचमा लुकाको पुस्तक 9 अध्यायको अन्तिम खण्ड छ, 57 देखि 61 62 पदसम्म। त्यहाँनिर विश्वासीहरूले चुकाउनु पर्ने मूल्य र मान्यताहरूको विषयमा येशूले कुरा गर्नुभएको छ। त्यहाँ तीनजना मानिसहरू हुनुहुन्छ, तीन प्रकारको मानिसहरू हुनुहुन्छ, तीन पक्षसँग उहाँले कुरा गर्नुभएको छ। अनि यो कुराहरू हेर्दै गर्दाखेरि यो भित्रको तीन पक्ष मानिसहरू, तीन थरीका मित्रहरूको बिचमा उहाँले भन्नुभएको कुराहरू वास्तवमा हामी त्यो क्षेत्रभित्र कतै पर्दैछौँ कि, कतै केही गर्दैछौँ कि भन्ने एउटा चुनौती पनि हो। तर हामीले कुन चाहिँ क्षेत्रमा रहेर उहाँको मूल्य चुकाइराखेका छौँ भन्ने अर्को चुनौतीको कुरा पनि हो। अनि यहाँनिर यो खण्ड तपाईँहरूको बिचमा म पढेर सुनाउँदैछु। यहाँनिर यसरी भन्नुभयो, 57 देखि मैले तपाईँहरूको बिचमा पढेर सुनाएँ। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एउटा मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुट, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरो बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। अर्काले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन भनेर यहाँनिर लेखे। यहाँनिर तीन पक्ष, तीनजना मानिसहरू तीन फरक तरिकाले परमेश्वरको राज्यमा प्रवेश गर्न खोजिराखेका छन्। कसैले कोहीसँग बिदा माग्ने कुरा गर्दैछ, होइन? कसैले मेरो बाबा मरेपछि, आमा मरेपछि भन्दैछन् र कसैले चाहिँ तपाईँको म आफै तपाईँको पछि लाग्छु भनेर एकजना आउनुभएको छ। अनि यो एक नम्बरमा उहाँसँग कुराकानी गर्ने जुन मानिस छ, उहाँहरू बाटोमा गइरहनु हुँदाखेरि भन्दा चाहिँ उहाँको चेलाहरू सहित उहाँहरू धेरैजना भिडहरूसँगै हुनुहुन्थ्यो। यो 9 अध्यायलाई पछिल्तिर फर्केर हेर्दाखेरि उहाँले येशूले 5000 जना मानिसलाई पनि खुवाउनु भएको छ, चङ्गाई पनि गर्नुभएको छ, अनि त्यसै लगायत विभिन्न कामहरू गर्नुभएको छ। र यो पहिलो नम्बर मानिस चाहिँ मक्ख परेको हुनुपर्छ, किनभने उहाँको पछि हिँडेपछि त्यहाँनिर भोक पनि छैन, रोग पनि छैन, शोक पनि छैन, किनभने खानालाई उहाँले जुटाइहाल्नु हुने रहेछ। त्यत्रोजनालाई खुवाएर अचम्म तरिकाले उभार्नुभयो। अनि यदि रोगी भयो भने चङ्गाई पनि भइहाल्दो रहेछ। उहाँले चाहिँ त्यो मानिस चाहिँ एउटा स्वार्थ सिद्ध तरिकाले येशूको पछि लाग्ने निर्णय गर्दै गरेको जस्तो हो कि भन्ने बुझिन्छ। अनि अर्को कुरा, उहाँको येशूको उत्तर दिने तरिका हेर्दै गर्दाखेरि त्यो मानिसले केही यत्रो स्रोत र साधन उहाँसँग हुने रहेछ, भविष्यमा मैले केही प्राप्त गर्ने रहेछु उहाँसँग, उहाँको पछि लागेँ भने भन्ने हेतुले, भन्ने एउटा मनसायले म तपाईँको पछि लाग्नेछु गुरुज्यू भनेर चाहिँ प्रभु भनेर उहाँले भन्दैछ त्यो व्यक्तिले, एक नम्बर मानिसले। र येशूले त्यहाँनिर उत्तर दिँदै हुनुहुन्छ, आकाशको चराचुरुङ्गीहरूको बस्ने गुड छ, अनि त्यसै गरी स्यालका चाहिँ ओडारहरू होइन, लुक्ने दुलोहरू, बस्ने ठाउँहरू छ, तर म जसको पछि तपाईँ लाग्छु भन्दै हुनुहुन्छ, मेरो पछि चाहिँ एउटा शिर लुकाउने ठाउँ पनि छैन भनेर उहाँले भन्दै हुनुहुन्छ। वास्तवमा उहाँ शारीरिक रूपमा येशू ख्रीष्ट संसारमा हुँदै गर्दाखेरि हुँदाखेरि पनि हामीले उहाँको एउटा काहीँ छाप्रा, एउटा काहीँ एउटा सानो घर पनि हामीले देखेनौँ, थाहा पाएनौँ। बाइबलमा उहाँको चाहिँ यो घर थियो, उहाँ यो घरमा बस्नुहुन्थ्यो, यो घरमा उहाँको यतिजना परिवार थियो, यति कोठे, यति तले, यस्तो खालको थियो भन्ने कुराहरू हामीले कहिले पनि सोचेका छैनौँ अनि देखेका पनि छैनौँ। अनि आज संसारको धार्मिक अगुवाहरूको कुरा सुन्दै गर्दाखेरि मलाई कहिलेकाहीँ तुलना गर्नु मन लाग्छ। अहिले नेपालमा पशुपतिनाथको मन्दिर जो छ यो एउटा विश्व सम्पदा सूचीमा पनि पर्छ र यसमा आउने जति पनि भट्टहरू छ त्यो भित्र प्रधान पुजारीहरू, त्यहाँको सबैभन्दा मुख्य प्रमुख व्यक्तिहरू, अब तिनीहरूको चाहिँ तपाईँको 5 तारे होटलहरू दुबईमा होइन लगायत चाहिँ तपाईँको चाहिँ थाइल्यान्डतिर, अनि उनीहरूले चाहिँ त्यहाँभित्र भएको सम्पूर्ण भेटीहरूको चाहिँ सबै हिनामिना गर्ने, अनि तिनीहरूले आफ्नो तरिकाले परिचालन गर्ने, आफ्नो तरिकाले कहाँ कहाँ लाने, अनि त्यहाँ भएका सम्पूर्ण आर्थिक कारोबारहरूलाई हिनामिना गर्ने, त्यो खालको प्रचलन त्यहाँनिर हुँदो रहेछ। अनि अर्को कुरा, अस्ति हामीले एकजना नेपालको अहिले एउटा धार्मिक अगुवा भन्ने व्यक्तिसँग ब्याङ्कको खातामा होइन ओछ्यानमै 3 करोड पैसा भेटाइयो पुलिसले सर्च गर्दाखेरि। अनि मानिसहरूले के भन्यो भने त्यो 3 करोड पैसा त एकजना धर्मगुरुसँग कति नै होइन, केही नै होइन पनि भने। तर येशूले यहाँ के भन्ने हुनुहुन्छ भने उहाँको एउटा शिर राख्ने ठाउँ पनि छैन भनेपछि त्यस्तो खालको व्यक्तिसँग हामीले कुन चाहिँ मूल्य चुकाउने, के चाहिँ पाउने त? अब यहाँनिर प्रश्न गहिरो छ है, हामी त उहाँसँग पछि लागेका छौँ। वास्तवमा यो भित्र एउटा गम्भीर रहस्यको कुराहरू चाहिँ के छ भने हामी त्यो भौतिक संसारको कुराहरूसँगको हाम्रो हिँडाइ होइन, हाम्रो उहाँसँगको विश्वास चाहिँ होइन। वास्तवमै भन्ने हो भने यदि हामी अझै पनि भौतिक संसारको भौतिक कुरालाई धेरैभन्दा धेरै प्राप्त गर्ने र उच्च मनोआकाङ्क्षा होइन, एउटा महत्त्वाकाङ्क्षा कि त्यो लिएर चाहिँ हामी अगाडि बढ्दैछौँ भने त्यो हामी गलत बाटोमा छौँ, हाम्रो आशाहरू गलत छ। त्यस कारणले गर्दा उहाँसँग जे छ त्यो चाहिँ सबैभन्दा प्रमुख कुरो चाहिँ उहाँले जीवनको कुरा गर्नुहुन्छ कि जीवनको कुरा गर्नुहुन्छ। उहाँले गर्नुभएको जीवनको कुरा चाहिँ यूहन्ना 10:10 हो। अनि त्यही अनुसार उहाँले प्रश्नको उत्तर र जवाफ दिँदै हुनुहुन्छ कि मेरो पछि लाग, होइन। उहाँसँग भएको चाहिँ पुनरुत्थान र त्यो अनन्त जीवन हो, जसलाई हामीले प्राप्त गर्नु भनेको चाहिँ आज संसारमा सबैभन्दा ठुलो स्रोत चाहिँ मानवीय स्रोतभन्दा अरू कुनै पनि कुरा होइन कि मानवीय स्रोत, मानिसहरू चाहिँ सबैभन्दा ठुलो स्रोत हो संसारको लागि। अनि मानिससँग भएको अरू स्रोत र साधनहरू चाहिँ नगण्य हो, त्यसको कुनै पनि हिसाब किताबै नलिँदा हुन्छ हामीले। अनि यो मानिस जो हो, पहिलो नम्बरको मानिसको वास्तविकता हामीले विचार गर्दै गर्दाखेरि येशूको उत्तर दियाइले मात्रै थाहा हुन्छ कि यो मानिसमा केही अलिकति केही स्वार्थ अथवा केही अभिलाषा, केही उच्च मनोआकाङ्क्षा कि येशूको पछि हिँड्दै गर्दाखेरि उसँग अनन्त जीवनको कुरा भन्दा पनि भौतिक संसारको केही कुराहरू चाहिँ मसँग अभाव हुँदैन भन्ने कुराले ऊ चाहिँ लागि परेको छ। हामीले मूल्याङ्कन गर्दै गर्दाखेरि चाहिँ येशूको प्रश्नको उत्तर दिएको त्यो कुराले हेर्दै गर्दाखेरि चाहिँ, तर येशूले उहाँलाई भन्नुभयो होइन, तिमी कसरी भन्नुभयो भने मानिसको पुत्रको शिर राख्ने ठाउँ पनि छैन, अरू सबै कुराको छ, एउटा साधारण पशु किरा फट्याङ्ग्रा चराचुरुङ्गीको छ, तर मेरो चाहिँ छैन भनिसकेपछि अब उहाँ त्यसपछि अकमक्क भएको कुरा हामी थाहा पाउँछौँ। त्यहाँनिर अरू कुरा मौन छ। त्यो मान्छे वास्तवमा त्यो उच्च आकाङ्क्षा लिएर आएको मान्छे येशूको पछि हिँड्यो कि हिँडेन भन्ने कुरा चाहिँ स्पष्ट थाहा छैन। अनि माथि एक नम्बरमै उहाँहरू भन्ने बित्तिकै अरू दुईजना मान्छे पनि छ त्यहाँनिर भनेपछि एक पदमा 57मा बाटोमा उहाँहरू बाटोमा हिँड्दै गर्दा भनेपछि अब पहिलो नम्बरको मान्छे चाहिँ म तपाईँको पछि लाग्छु भन्ने नै भयो होइन। तर अर्को नम्बरको मान्छे चाहिँ उहाँले फेरि येशूले नै उहाँलाई भन्नुभएको छ कि मेरो पछि लाग तिमी पनि भनेर भन्नुभएको छ। तर त्यसले भन्यो पहिले मेरो बुबालाई गाड्न दिनुहोस्, यो आशय भनेको चाहिँ मरिराखेको पनि हुनसक्छ, त्यति बेलाको परिवेशमा अरू कुनै अवस्थामा पनि हुनसक्छ। तर अहिलेको हामीले हाम्रो जीवनमा हेर्ने हो भने चाहिँ वास्तवमा मुर्दाहरूलाई मुर्दा गाड्न देऊ होइन भनेर, आफ्नै मुर्दा गाड्न देऊ भनेको मतलब चाहिँ के छ भने, तर तिमी चाहिँ गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर भनेको मतलब चाहिँ वास्तवमा आत्मिक रूपमा हामी सबै मृत अवस्थामै थियौँ एकचोटि प्रभुलाई नपाउँदाखेरि। अनि त्यो मृत अवस्थामा भएको मानिसहरूले विभिन्न प्रकारले, विभिन्न तरिकाले, विभिन्न संस्कृति, भाषा, धर्म, परम्परा अनुसार मानिसहरूको दफन गर्ने, गाड्ने काम गर्थ्यो। भनेपछि त्यो अवस्थामा रहेको मानिसहरू जो चाहिँ एउटा मृत अवस्था हो हाम्रो आत्मिक रूपमा त्यो मानिसहरू, अनि जसलाई चाहिँ तिनीहरू सँगसँगै रहेर एकै ठाउँमा भएर तिनीहरू आफैले आफैलाई गाड्न देऊ, तर तिमी यदि मेरो पछि लाग्छौ भने चाहिँ तिमी चाहिँ त्यो ठाउँबाट आएर चाहिँ मेरो राज्यको सुसमाचार प्रचार गर भनेर उहाँले त्यो दोस्रो मानिसलाई भन्नुभयो। अनि अर्को कुरा चाहिँ अर्कोले पनि भन्यो, फेरि अर्को मान्छेलाई केही नभनिकन अर्को मान्छेले भन्दै हुनुहुन्छ यहाँनिर, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। यो घरको परिवारसँग बिदा माग्ने कुराहरू भनेको चाहिँ के छ भने, अब हामीले यहाँनिर लामो समयदेखि नाम लेखेर केही गाउँको स्पेसल व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ भर्लेनी मण्डलीले। अनि एकचोटि चाहिँ हामी 3जना पास्टरहरू एक ठाउँ गयौँ, निकै गाउँको अब बुद्धिजीवी मान्छे जो चाहिँ क्रिस्चियनहरूको लागि अति नै अति नै अति नै सपोर्टमा कुरा गर्नुहुन्छ, धेरैभन्दा धेरै। उहाँले आफ्नो भाइहरू, आफ्नो रक्सी खाने, जाँड खाने, चुरोट खाने, खैनी खाने अनि विभिन्न तरिकाले भएको मान्छेहरूलाई चाहिँ क्रिस्चियन हुनु भनेर चाहिँ सुसमाचार सुनाउनुहुन्छ, त्यो दिनुहुन्छ, त्यो शिक्षा दिनुहुन्छ। अनि उहाँको सालीलाई लिएर उहाँले नै ग्रहण गराउनु भयो। हाम्रो चर्चमा बिमारी हुनुहुन्थ्यो, अनि निको भएर अनि 14 वर्षसम्म बिहा गरेको, सन्तान भएको थिएन, अनि अहिले छोरा जन्मिराखेको छ। अनि त्यो कुराहरू उहाँले अरूलाई सुनाउनुहुन्छ कि। अनि हाम्रो पालो धेरै वर्ष प्रार्थना गऱ्यौँ, अनि उहाँलाई सुसमाचार सुनाउनु गएको त बाफ्रे, उहाँ त अरूलाई मात्रै पठाउने रहेछ। उहाँले त खोइ कस्तो किसिमले बुझ्नु भएको छ, बाइबल पढेको पढाइ गर्नुहुन्छ, किताबहरू पनि पढ्नुहुन्छ, हाम्रो प्रोग्राममा बोलायो भने सरक्क आउनुहुन्छ, मजाको कुरा गर्नुहुन्छ, फल्ना फल्ना ठाउँमा फल्ना मान्छेले यस्तो यस्तो कामहरू गरिराखेको छ भन्छ। अनि उहाँले चाहिँ तपाईँको चाहिँ 40जना पास्टरहरूको जीवन गवाईको यत्रो बुक पढ्नुभएछ। पढिसकेपछि त्यहाँबाट के सिक्नुभयो, तर विश्वास गर्ने कुरोमा चाहिँ म त पुर्खाहरूको सबैभन्दा प्रमुख व्यक्ति हो, म गएँ भने त यहाँ त भुइँचालो आउँछ। त्यस कारणले गर्दा मैले अरूलाई भनिराखेको छु, यी मानिसहरू आइराखेको छ, तपाईँहरूको चर्चमा आइराखेको छ, तर मलाई चाहिँ नभन्नुहोस् न भन्नुहुन्छ कि। अनि त्यो कस्तो किसिमले डिबेट गर्ने, छलफल गरियो, धेरै डिस्कस गरियो, तर उहाँले चाहिँ मान्नु भएन, मलाई चाहिँ प्रयास नगर्नुहोस् भनेर उहाँले भन्नुभयो। तर हाम्रो प्रार्थनाको लिस्टमा चाहिँ कहिले पनि छोड्दैन, प्रत्येक वर्ष हाम्रो प्रार्थना हुन्छ। अनि आज धेरै मानिसहरू प्रभुमा आउनुको निम्ति चाहिँ एउटा प्रक्रिया हुन्छ, अनि को मानिस कुन तरिकाको उद्देश्यद्वारा प्रभु पाउने हो थाहा हुँदैन। यहाँनिर प्रभुमा आउनको निम्ति, विश्वास गर्नको निम्ति त्यति सजिलो तरिका छैन मानिसहरू, किनभने त्यो अनन्त जीवनमा प्रवेश गर्नको निम्ति साँच्चै नै त्यो मूल्य चुकाउनको निम्ति, अनि त्यहाँ विश्वास गरेर पनि त्यसपछि फेरि परमेश्वरको राज्यको मूल्य चुकाउनको निम्ति त्यति सजिलो कुरा छैन। पहिलो नम्बरमा ऊ त्यहाँ परिवर्तन भएर आफ्नो जीवन परिवर्तन भएर आउनको निम्ति नै गाह्रो छ। किनभने कतिले चाहिँ मैले कुरा गरेको अनुसार चाहिँ त्यो दाजु चाहिँ अहिले जुन मुर्दाहरूलाई मुर्दा गाड्न दिनुहोस् भन्छ, उहाँले त्यो संसारको भौतिक कुरा अनि संसारको रीति धर्म परम्परा संस्कृतिलाई नै उहाँले अहिले पनि बुझिराख्नु भएको छैन, अनि त्यही नै उहाँ हुनुहुन्छ। अनि त्यो संस्कृतिबाट उहाँ चाहिँ फर्केर आउनुभयो भने ठुलो तहल्का मचिन्छ भनेर उहाँ भन्नुहुन्छ। त्यस्तै आज संसारको मानिसहरू एक किसिमले मृत अवस्थामा भएर त्यो मृत अवस्थामै रहन चाहन्छ, होइन? तिनीहरूसँग बिदा माग्न चाहन्छ कतिजना, तर बिदा मागेर आउन सक्ने सम्भावना छैन, किनभने तिनीहरूले उसलाई बिदा दिनेवाला छैन धेरैजनालाई। ल तपाईँ सजिलै क्रिस्चियन हुनुहोस् न त भनेर पठाउनेवाला छैन कतिलाई, होइन? त्यसले गर्दाखेरि यो कठिन कुरा छ। र अर्को मान्छे जो उहाँलाई भन्नुभयो त्यो बिदा माग्नेलाई चाहिँ अब हलोमा हात लगाएर हलो अगाडि बढिराखेको हुन्छ होइन, तर हलोमा हात लाउँछ र जो पछाडितिर हेर्छ भने चाहिँ तर जानु चाहिँ जान्छ। अनि गोरु कहाँ पुग्ने हो, हलोको त्यो जोत्ने मेलो कहाँ हुने हो र कसको सिमानातिर जोत्ने हो कि धेरै त पहाडतिर त भिरतिर पनि लडिरहेछ कहिलेकाहीँ होइन। त्यो के होला, एक्सिडेन्ट होला, दुर्घटना होला, त्यहाँनिर अप्ठ्यारो होला। त्यसले गर्दाखेरि त्यो मानिसहरू जो चाहिँ परमेश्वरको राज्यको निम्ति अगाडि बढ्नुपर्ने, हलोतिर हेरेर अगाडि बढ्नुपर्ने, तर हलोतिर हेरेर त्यो मेरो घरतिर बिदा लिन दिनुहोस् भन्नेहरू चाहिँ एक किसिमले के भन्ने हामी मूल्याङ्कन गर्ने त्यसलाई। त्यो चाहिँ घर परिवारकै भाषा, धर्म, परम्परा हाम्रो त पिता पुर्खादेखि चलिआएको रीतिरिवाज हो, हामी कसरी त्याग्न सक्छौँ, कसरी छोड्न सक्छौँ भनेर त्यही हलो जोतिराख्ने, त्यही हलोतिर फर्किने मान्छेहरू त्यही मान्छेहरू हो जो चाहिँ परमेश्वरको राज्यमा आउन सक्दैन भनेर येशूले यहाँनिर तीन किसिमको मान्छेलाई तीन तरिकाले सम्झाउनु भयो। र वास्तवमा यो तीनजना मान्छेहरू मध्येमा हामीले अनुसन्धान गर्दाखेरि, हामीले मूल्याङ्कन गर्दै गर्दाखेरि अब दुईजना, एकजना मान्छे चाहिँ तयारी छ, तर उसमा केही भित्री रूपमा केही छ भन्ने कुरा यसको उत्तर दियाइले बुझिन्छ भने दोस्रो र तेस्रो मान्छेहरू चाहिँ जो चाहिँ त्यो एक किसिमले हिँडिरहेको थियो, केही पाइरहेको थियो, केही खाइराखेको थियो, तर यसले भनिहाल्नुभयो, भनिसकेपछि एउटा कुरा भनेर टार्दिउँ न भन्ने हिसाबले र त्यहाँबाट कसरी हुन्छ छड्किने विचारले त्यो कुराहरू भनिरहेछ। आज धेरै मान्छेहरू येशू परमेश्वरको राज्यको मूल्य चुकाउनको निम्ति त अब एउटा बोलीले मात्रै हुँदैन होइन, कामले पनि गर्नु पर्यो। अनि त्यहाँनिर कति कुराहरू चाहिँ त्याग्नुपर्ने कुराहरू आउँछ, कति कुराहरू चाहिँ दिनुपर्ने कुराहरू आउँछ होइन। त्यो हुनाले सजिलै परमेश्वरको राज्यमा मूल्य चुकाउन हामी तयारी हुँदैनौँ। आज धेरैवटा ठाउँहरूमा, धेरैवटा मण्डलीहरूमा, धेरै व्यक्तिगत जीवनमा म आफूले पनि धेरै पटक म माथि पनि चुनौतीहरू आउँछ, मेरो परिवारको चुनौतीहरू, मेरो व्यवसायको चुनौतीहरू, र कतिचोटि परमेश्वरको राज्यमा हामीले आइसकेपछि पनि, आउनुभन्दा अगाडिको कुरा मात्रै होइन, तर परमेश्वरको राज्यमा आइसकेर मण्डलीमा अथवा हामी सङ्गतिमा अथवा कुनै पनि क्षेत्रमा हाम्रो जिम्मेवारी, हाम्रो स्थानहरू हामीले पाएको जुन जिम्मेवारीलाई पुरा गर्नको निम्ति बहुत चुनौतीहरू छ कि कतिचोटि हामीले यसरी नै मेरो आज यो काम परेकोले गर्दा प्लिज मलाई आज चाहिँ माफ गरिदिनुहोस् भन्ने अवस्थाहरू कतिचोटि आउँछ। र यसमा बुझ्दै गर्दाखेरि त्यो स्वाभाविक रूपले संसारमा छौँ, शरीरमा छौँ, आउँछ, तर वास्तविकतामा चाहिँ कतिचोटि हामीले होइन कसै कसैको चाहिँ बानी के हुन्छ भने जुन दिन उसको सङ्गति छ त्यही दिन नै उसले मिलाएर चाहिँ राम्रो खालको कामहरूको योजना मिलाइराखेको हुन्छ। हाम्रो चर्चमा पनि यस्तो मान्छेहरू छ जसले चाहिँ त्यस्तो किसिमको कामहरू गर्दछ। अनि भरे उसले चर्च आउँदाखेरि भन्दा उतातिर केही आम्दानी होला भनेर सोचेको हुन्छ, भरे त्यो 4 गुणाले नोक्सानी भएर जान्छ कहिलेकाहीँ। अनि वास्तवमा हामी क्रिस्चियन भइसकेपछि चुकाउनु पर्ने मूल्यको विषयमा कुरा गर्दाखेरि चाहिँ हाम्रो नियमित उहाँसँगको प्रार्थनाको समयहरू, अनि त्यसपछि उहाँले जसरी हाम्रो निम्ति दुःख भोग्नुभयो त्यसरी नै हामीले पनि उहाँको निम्ति, आफ्नो छिमेकीको निम्ति, आफ्नो साथी हितैषीको निम्ति, कसैको निम्ति दुःख भोग्नु र त्यो दुःख सँगसँगै उहाँको सम्बन्ध स्थापित गर्नु आज हामीले चुकाउनु पर्ने मूल्यहरू अतिभन्दा अति धेरै छ। अनि किन त भन्दाखेरि चाहिँ ख्रिस्टले हामी पापी छँदै होइन, उहाँले क्रुसमा हाम्रो निम्ति जीवन बलिदान दिनुभयो। यो नै सबैभन्दा ठुलो कुरा हो, जसले गर्दा चाहिँ हामी त्यसको मूल्य चुकाउनको निम्ति तपाईँ र मेरो कुनै पनि हैसियतले पर्याप्त त हुँदैन, त्यो कहिले पनि कल्पना नगरे पनि हुन्छ। तर सकेसम्म चाहिँ हामी कसरी उहाँले हामीमाथि गर्नुभएको यति ठुलो लगानी, यति ठुलो प्रेमको मूल्य चुकाउन सक्छौँ होला त भन्ने विषयमा चाहिँ हामी गम्भीर हुनुपर्दछ। अनि यो मानिसहरू जस्तै हामी कतिचोटि आलटाल गर्ने, टोपल्ने, कतिचोटि विभिन्न बहानाहरू बनाउने, विभिन्न तरिकाको बहानाहरू बनाएर बिस्तारै छड्किने होइन, त्यो खालको कामहरू कतिचोटि धेरैजना हाम्रो विश्वासी मित्रहरूमा, हाम्रो मण्डलीहरूमा यथावत कायम छ, जसलाई हामीले कसरी चाहिँ त्यो कुराहरूबाट फुत्केर निस्केर चाहिँ त्याग्न सक्ने, त्यो कुरालाई छोड्न सक्ने त। अनि वास्तवमा परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको त्यो प्रेमको मूल्य चुकाउनको निम्ति हामी तत्परता र तयारी कसरी बन्ने त? अब यसमा धेरै कुराहरू छ है। अब एउटा सानो छोटो कथा छ कि धेरैजना ग्रुपमा हुँदाखेरि, धेरैजना समूहमा हुँदाखेरि अरूले बोली पठाए, बोली पठाउन त ल हुन्छ नि त भनेर, हुन्छ म पनि हुन्छ भनी पठाउने हो होइन।
अनि एकछिनमा अब हुन्छ भनेपछि उदाहरणको लागि हाम्रो चर्चमा एक दिन हामीले के गर्यौँ भन्दाखेरि प्रार्थना गऱ्यौँ। अनि मण्डली भवन निर्माण समिति गठन गरियो, मलाई अध्यक्ष बनाउनु भयो। 67 सालमा म एल्डर मात्रै थिएँ। अनि के गर्ने गर्ने अब, अनि अध्यक्ष बनाएर पहिलो मिटिङ आराधना सङ्गतिमै राख्ने पर्यो वचनको सेवापछि। अनि हाम्रो चर्चको अर्कोजना एकजना एल्डर चाहिँ ढोकामा बस्ने, आज कोही पनि ननिस्किने मिटिङमा बस्ने भनेर है पानी ल्याइदिनु भयो त्यहाँ। अनि दुई घरी केरा पाकेको रहेछ हाम्रो एल्डर बुवाकोमा, उहाँले ल्याउनु भयो, त्यो खाने बस्ने। आज के गर्ने भन्दाखेरि चाहिँ अब सचिवले खाता र पाता लिने, त्यसपछि यहाँ भएको सबै मान्छेहरूले घरको 10 जना भए पनि 5 जना भए पनि 3 जना भए पनि एक एकजनाले व्यक्तिगत रूपमा परमेश्वरको निम्ति भवन बनाउने पैसा लेख्ने, जो चाहिँ 3 वर्ष योजना राख्ने, 3 वर्षभित्रमा जति लेखेको पैसा 3 किस्ताले पुरा गर्ने भनेर निर्णय गरिएको थियो। अनि त्यहाँनिर भरे त अब कुरा त सबैले हुन्छ हुन्छ त भन्यो, तर व्यक्तिगत रूपमा लेख्दै जाँदा त गाह्रो गाह्रो, घरि श्रीमान र श्रीमती सल्लाह गर्नु जान्छन्, कोही घरि के भन्छन् अब बाँकी छ कसो गर्ने के गर्ने है, अप्ठ्यारो भयो। अनि र पनि हामीले 7,10,000 पैसा त्यो दिन रेज गऱ्यौँ। अनि त्यसपछि भवन बनाउन सुरु गऱ्यौँ। हामीसँग पैसा थिएन, तर भवन बनाएर सक्यौँ 3 वर्षमा। अनि प्रभुलाई महिमा भएको होस्। अनि यो मात्रै नभएर कतिचोटि चाहिँ कस्तो अवस्थाहरू छ भने एक दिन अहिले त पुरै नेपालमा किडनी फेल हुनेहरूको व्यापक गाह्रो छ कि किडनी ट्रान्सप्लान्ट गर्ने, किडनी लिनुपर्ने दिनुपर्ने। एउटा कथा छ, एउटा राजाको चाहिँ तपाईँको किडनी फेल भएछ। अनि किडनी फेल भइसकेपछि अब राष्ट्रभरि उर्दी भएछ, सूचना भएछ। मन्त्रीमण्डलले चाहिँ पुरै निर्णय गरेर राजालाई एकदम राम्रो डक्टरले छानेको, डक्टरले चाहेको जस्तो किडनी चाहियो, कसले दिने भनेर उर्दी गरेपछि राजालाई किडनी दिने त म दिन्छु भन्छ अरे, अर्कोले म पनि दिन्छु भन्छ, म पनि दिन्छु भन्छ, धेरैजना भएछ। अब कसरी छान्ने है यत्रोजना राजालाई किडनी, एकजनाको चाहिएको, त्यहाँ त सयौँभन्दा धेरै भएछ कि, म पनि दिन्छु भन्छ, ऊ पनि दिन्छु भन्छ। अब राजालाई किडनी दिनुपर्ने एकजना मान्छे चाहिएको थियो। अब कसरी छान्ने भन्दाखेरि चाहिँ त्यो सबैलाई एउटा चाहिँ तपाईँको त्यो के भन्छ टुडी खेलमा त्यो खुल्ला मैदानमा लिएछन् किडनी दिनेवालाहरूलाई। अनि माथि राजाको दरबारबाट चाहिँ त्यो एउटा कुखुराको पंख चाहिँ यसरी उडाइदिएछ। अनि अब त्यो कुखुराको सानो त्यो पंख, सानो पंख चाहिँ उडेर आएपछि जसको शिरमा त्यो बस्छ त्यसले किडनी दिने भनेर निर्णय गरेर छान्न थालेछ। अनि कुखुराको पंख उड्दै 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 त्यो ठुलो सयौँ मान्छेहरूको बिचमा आइपुगेछ। आइपुगेपछि कुखुराको पंख झर्नु खोज्छ अरे, यहाँ बस्नु खोज्छ अरे, फेरि माथितिर उडेर जान्छ अरे, फेरि अर्कोमा जान्छ अरे, फेरि बस्नु खोज्छ अरे, माथितिर उडेर जान्छ अरे। के हुँदो रहेछ भनेर नजिक आएर हेरेको त यहाँ बस्नु बस्नु आँटेपछि त ओठ यस्तापट्टि चेपेर सासले पारी पठाउँदो रहेछ के। अनि त्यो त माथि उडेर जाँदो रहेछ त्यो। अब किडनी दिनु त बोली त हालियो, समूहमा बोल्दा बोल्दै बोली त पठायो, हामी पनि दिन्छौँ भनेर, तर दिने बेला बस्ने बेलामा त गाह्रो भयो। अनि त्यो पारेर फुकी पठाउँदो रहेछ, फेरि पख त माथितिर जाँदो रहेछ कि। अनि भरे अन्तिममा त पख त लडेर पर ग्राउन्डमा पुगिरहेको थियो अरे कि। अनि राजाको किडनी दिने, राजालाई किडनी दिने मान्छे त छैन। वास्तवमा कतिचोटि चाहिँ लय लयमा हामी ग्रुपमा छौँ, अब धेरैजनाले बोलिहाल्यो, म एकजना नबोल्दाखेरि गाँठै अलिक राम्रो नहुने भयो, सबैले यो त खतम रहेछ भन्ने भयो नि त। त्यसले गर्दा अब बोलिहालौँ न भनेर बोली पठाइन्छ। अब बोलेको कुरालाई अब तपाईँको के हुन्छ भने यो बोली र चाली, बोली चाली भन्छ नि, नेपालमा बोली चाली राम्रो हुनुपर्छ भन्छ नि, सुन्नु भएको छ? यो बोली र चाली भनेको चाहिँ, बोली भनेको बोलेको कुरा, चाली भनेको चाहिँ त्यो बोलेको कुरालाई चल्ने कुरा क्या, अब चलेर चाहिँ चलाएर चाहिँ त्यो पुरा गर्ने कुरा हो कि। अब बोली पठाइन्छ, अब होइन फलाना यति दिन्छु भनेर भनी पठाइन्छ, यस्तो गर्छु भनेर भनी पठाइन्छ, भरे नसक्दा त गाह्रो हो नि त। त्यसले गर्दाखेरि त्यो चाल्नुपर्ने प्रक्रियामा जानुपर्ने कुरा चाहिँ बडा अप्ठ्यारो हुन्छ नि। त्यसले गर्दाखेरि त्यो राजा बिचरा पछि गएर कसरी कहाँबाट लिएर अनि पैसा तिरेरै फेरि किडनी किनेरै उहाँले लाउनु पर्यो। त्यस्तै परमेश्वरको क्रुसको दुःख बोक्नको लागि हामी तयारी छौँ होइन भनिन्छ। अहिले तपाईँको नेपालमा के भइरहेछ भने धेरैजना मानिसहरू सम्मेलनमा जाने, तालिममा जाने भनिन्छ, तालिममा बोलाउँछन्। बिचरा विदेशबाट कतिजनाले भेटिहालेर पठाएको पैसाले तालिम आयोजना गर्यो अथवा नेपालमै पनि आयोजना गर्यो। अनि अहिले पास्टरहरूलाई एसीवाला होटलहरू चाहिन्छ, त्यहाँनिर भएन भने गर्मी हुन्छ, तालिममा डिस्टर्ब हुन्छ, अलिक राम्रो खालको वातावरणमा तालिम लिनुपर्छ भन्छ है। अब कसरी मूल्य चुकाउनेहरूलाई येशू जो चाहिँ तपाईँ र मेरो लागि यति धेरै बयानै गर्न नसकिने किसिमले उहाँले बलिदान गर्नुभयो। अनि हामी चाहिँ आज त्यस्तो किसिमको लग्जरियस होइन डिलक्स जीवनहरू हामी खोजिरहेका छौँ अहिलेको परिवेशमा। अनि त्यसले गर्दाखेरि हामीले उहाँको चाहिँ मूल्य चुकाउन तयार हुनुपर्छ भने चाहिँ येशूले जुन किसिमको बाटोहरू अपनाउनु भयो होइन, वास्तवमा हामीमा भएको स्रोत र साधनलाई चाहिँ सही तरिकाले प्रयोग गरौँ र त्यसैबाट हामीले उहाँको मूल्य चुकाउने कोसिस गरौँ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि एक किसिमको आलटाल गर्ने, अनि त्यो टोलेर अथवा त्यसलाई बङ्गाएर अथवा त्यसलाई चाहिँ जुन काम गर्छु भनेको विभिन्न बहाना बनाएर, अब यो कारणले फेरि मैले भनेको त थिएँ, यो कारणले गर्दा चाहिँ भएन। अनि एकजना हाम्रो चर्चमा अब तपाईँलाई भन्नै पर्दाखेरि दुई तिनजना परिवारहरूको चाहिँ फ्यामिलीमा ट्रबल भयो अरे, अनि त्यसले गर्दाखेरि रकमहरू भनेको समयमा अथवा भने जति उहाँहरूले ल्याउन सक्नु भएन। अनि त्यो कुरालाई पनि हामीले कहिले पनि इस्यु बनाएनौँ। तर पनि कतिचोटि बोल्ने कुरालाई चलाउने कुरामा आइपुगेपछि चाहिँ त्यसलाई परिचालन गर्नुपर्ने कुरालाई त्यसलाई व्यवहारमा निकाल्नुपर्ने कुरामा आइसकेपछि चाहिँ अनि कतिचोटि चुनौती हुँदो रहेछ। तर हामीले मूल्य चुकाउनु पर्ने कुराहरू चाहिँ वास्तवमा तपाईँ र मेरो जीवनै परमेश्वरको हो, जसले हाम्रो जीवनमा त्यो सास फुकिदिनु भयो, जसको कारणले हामी अहिलेसम्म सास फेर्दैछौँ। यदि उहाँले त्यो सास लिनु भएपछि त हामी त केही पनि होइनौँ। तपाईँ र मेरो शरीरले त उहाँको मूल्य चुकाउँदैन। त्यसले गर्दाखेरि जीवित छँदै होइन हामीसँग भएको स्रोत र साधनले के गर्न सक्छौँ, कसरी उहाँको लागि हामीले त्यो मूल्य चुकाउन सक्छौँ, क्रुसको त्यो दुःखलाई कसरी हामी पनि सहभागी हुन सक्छौँ होइन। यहाँनिर मूल्य चुकाउने भन्ने बित्तिकै चाहिँ पैसा दिएर, रुपियाँ पैसा लगानी गरेर, अन्य स्रोतहरू दिएर भन्ने कुरा मात्रै होइन। तर तपाईँ र मैले त्यो मूल्य चुकाउँदै गर्दा चाहिँ तपाईँले मेरो निम्ति प्रार्थना गर्नु पनि एउटा मूल्य चुकाउनु हो। तपाईँको निम्ति मैले प्रार्थना गरिदिनु, सम्झिनु, यसरी सङ्गति बस्नु, यो समय लगानी गर्नु पनि एउटा मूल्य चुकाउनु हो। अनि तपाईँ र म एक आपसमा सम्बन्धित भएर तपाईँ र मेरो सम्बन्ध बढ्नु पनि एउटा मूल्य चुकाउनु हो। अनि तपाईँ र म जुन क्षेत्रमा जुन ठाउँमा छौँ त्यहाँबाट जे छ तपाईँ र मेरो स्रोत त्यसलाई परिचालन गरेर अनि परमेश्वरको राज्यमा लगानी गर्नु पनि मूल्य चुकाउनु हो। अनि यसले गर्दाखेरि त्यो क्रुस बोक्नै पर्छ, दुःख भोग्नै पर्छ। ठिक छ, यस्तो समय र परिस्थिति आएछ भने हामी तयारी चाहिँ हुनुपर्छ, तयारी चाहिँ हुनुपर्छ कि आज उदाहरणको लागि मेरो मित्र होइन, मेरो मित्र जो मेरो छिमेकी छ, जो चाहिँ पीडामा छ भनेपछि म उहाँको निम्ति के गर्न सक्छु त? वास्तवमा त्यो नै मूल्य चुकाउनु हो। त्यसले गर्दाखेरि आज हामी यो विभिन्न बहाना बनाएर, विभिन्न तरिकाहरू बनाएर होइन, थाहा पाइहालिन्छ नि कसको बाध्यता के छ भन्ने कुराहरू होइन। त्यसले गर्दाखेरि त्यो मूल्य चुकाउनमा हामी कतिचोटि पछि परिराखेका छौँ। तर म अन्तमा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि आज मैले जुन वचन तपाईँहरूको बिचमा यो बोलेँ, यो चाहिँ वास्तवमा भन्ने हो भने यो वचन बोल्न बाध्य बनाएको मैले एक ठाउँमा प्रचार पनि गरिसकेँ। धेरै पहिला बोलिन्थ्यो, तर कोही कोही हाम्रो पुरानो भन्दा धेरै पुरानो विश्वासी हुनुहुन्छ, उहाँ अहिले एकदमै नास्तिक भएर जानुभयो। अनि उहाँले नास्तिक भएर जानुभयो। हामीले धेरैचोटि काउन्सिलिङ गऱ्यौँ। जस्ट हामी 9-10 मा सँगै पढ्थ्यौँ त्यति बेला, म भर्खरको विश्वासी अनि उहाँहरू चाहिँ पुरानो विश्वासी हुनुहुन्थ्यो। अनि हामीलाई उहाँहरूले परमेश्वर वास्तवमा एउटा अन्धविश्वास भएको मान्छेहरूले मान्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि एक दिनको कुरा हो, एकजना मानिस आगो लागि भयो उहाँको घरमा, हामी स्कुल जाँदै थियौँ। अनि उहाँको घरमा आगो लागि भइसकेपछि त्यसको 2 दिनपछि उहाँको घरमा त्यो भैँसी भर्खर एक हप्ता भएको बिहाको भैँसी फ्याट्टै मरिराखेको थियो हामी स्कुल जाँदाखेरि नै। अनि त्यो जो परमेश्वरको विरोध गर्ने एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले त्यो किताब बोकेर जाँदै गर्दाखेरि त्यहाँ मान्छे रोइराखेको देखेपछि के भयो भने हामी उभियौँ। अनि तलतिर झरेपछि चाहिँ यो परमेश्वर पनि कति निष्ठुरी, जहाँ चाहिँ समस्या छ त्यहीँनिर चाहिँ यस्तो समस्या पारिदिने भनेर फ्याट्टै भन्नुभयो कि। अनि त्यसपछि मैले धेरै पेलेँ उहाँलाई, अनि के भनेको परमेश्वर त तपाईँ त छैन भन्नुहुन्छ त, यहाँ त यहाँले यस्तो भयो भन्नुभयो त फेरि भनेर भने। अनि कतिचोटि कतिजना मानिसहरूले त परमेश्वर छैन नै, हामी नै हो भनेर पनि भन्छन्। तर तपाईँ र मैले त्यो कुरालाई चाहिँ एक स्टेप छोडेर ख्रिस्टमा हाम्रो जीवन समर्पण गरिसक्यौँ र उहाँले तपाईँ र मेरो निम्ति चुकाउनु भएको मूल्य उहाँको तर्फबाट हामीले थाहा पाइसक्यौँ र नै ख्रिस्टलाई ग्रहण गरिसक्यौँ। अब हाम्रो तर्फबाट चाहिँ के गर्न सक्छौँ त भन्ने कुरा चाहिँ प्रमुख र महत्त्वपूर्ण कुरा हो। र हामी बाँचुन्जेल उहाँले फुकिदिनु भएको, उहाँले दिनुभएको त्यो सास हामीले परिचालन गरिराखेका छौँ। कति बेला उहाँले फिर्ता लिनुहुन्छ त्यति बेला हामी संसारबाट निस्किन्छौँ र हाम्रो सम्पूर्ण स्वभावहरू, हाम्रो सम्पूर्ण हामीले पाइराखेको, खाइराखेको, लगाइराखेको सबै हाम्रो सम्पूर्ण कुराहरू त त्यति बेलादेखि पुरा समाप्त भएर जान्छ। जस कारणले गर्दा हामी जीवित छँदै, हामी शरीरमा परमेश्वरले दिनुभएको यो ढुकी परिचालन भइरहँदाखेरि नै परमेश्वरको राज्यमा केही लगानी गरौँ अनि केही मूल्य हामीले पनि चुकाउने कोसिस गरौँ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हामी उहाँको मूल्य चुकाउन तयारी भएको, उहाँको क्रुस उठाउन तयारी भएको मानिसहरू हौँ, होइन? जसले यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफ्नो क्रुस उठाओस् र दिनहुँ आफूलाई इन्कार गरोस् र मेरो पछि लागोस् भनेर उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि उहाँको क्रुस उठाउनु चाहिँ उहाँको मूल्य चुकाउनु हो र त्यही क्रुसमा तपाईँ र मलाई उहाँले बलिदानद्वारा किन्नुभयो। आज त्यही क्रुस उठाउन हामी तयार हुनुपर्छ। त्यो क्रुस उठाउनु भनेको चाहिँ त्यो क्रुसमा चाहिँ भाला ठोकिएको छ, होइन, काँटी ठोकिएको छ, त्यो क्रुसमा चाहिँ तपाईँको काँडे मुकुट लगाइएको छ, त्यो क्रुसबाट रगत बगेको छ, त्यो क्रुसमा चाहिँ अनि आज तपाईँ र मेरो निम्ति अनि त्यहाँनिर चाहिँ भयङ्कर ठुलोभन्दा ठुलो घटना घटेको छ, जो चाहिँ तपाईँ र मेरो निम्ति नै हो। अनि त्यो क्रुस उठाउनु भनेको चाहिँ त्यहाँनिर सुख, सुविधा, शान्ति, आनन्द चाहिँ त्यसपछिको पुनरुत्थान जीवनले ल्याएको छ। त्यस कारणले गर्दा त्यो पुनरुत्थान जीवन नै आज तपाईँ र मेरो अन्तिम आशाको केन्द्र हो र संसारको भौतिक शरीर र भौतिक चिजहरू चाहिँ केही पनि होइन। त्यस कारणले गर्दा त्यो प्राप्त गर्नको निम्ति अब हामीले पनि मूल्य चुकाउनु पर्दछ। त्यस कारणले गर्दा तपाईँ र म आज, होइन, कुन चाहिँ क्षेत्रतिर छौँ अथवा हाम्रो मानिसहरू कतातिर, तपाईँ र मेरो सम्बन्धित मानिसहरू के के गरेर परमेश्वरको राज्यदेखि पर हुन खोजिराखेको छ, तपाईँ र मेरो आफन्तहरू, तपाईँ र मेरो साथीहरू, तपाईँ र मेरो सहकर्मीहरू, नातेदारहरू, हामीले उहाँहरूलाई पनि अनि ख्रीष्टमा ल्याउनको निम्ति उहाँको मूल्य चुकाउन जसरी उहाँहरूले बहाना बनाउँदै हुनुहुन्छ, म पछि विश्वासी गर्छु अथवा यस हप्ता चाहिँ म सङ्गति जान सकिनँ, अर्को हप्तातिर आउँछु, यो कारणले गर्दा, त्यो कारणले गर्दा, या कारणले गर्दा भन्ने कुराहरू गर्दैछन् भने पनि हामी एक आपसमा उहाँहरूलाई परामर्श दिन, उहाँहरूलाई काउन्सिलिङ गर्न, उहाँहरूलाई सल्लाह सुझाव दिन र ख्रीष्टले हामीमाथि गर्नुभएको यो महान प्रेमलाई वर्णन गर्न हामी कहिले पनि पछि नपरौँ र उहाँले हामीलाई गर्नुभएको, उहाँले हाम्रो निम्ति भोग्नुभएको सम्पूर्ण दुःख पीडा यातनाहरूलाई हामीले स्मरण गर्दै त्यो कुराको मूल्य चुकाउनको निम्ति हामी हरेक समय एक अर्कामा तत्परता रहौँ, एकले अर्कालाई उत्साह दिउँ। परमेश्वरको राज्यको दोस्रो आगमन नभइन्जेलसम्म हामी यसरी नै एकले अर्कालाई उत्साह दिँदै परमेश्वरको त्यो जीवित वचनलाई अनि उहाँलाई हामीले चुकाउनु पर्ने मूल्य जहिले पनि वास्ता गर्दै त्यही अनुसार अगाडि बढ्दै हाम्रो जीवनलाई अगाडि बढाउँ। एक अर्का चाहिँ हामी उत्साहको पात्र बनाउँ। अनि हामी सन्डे अनलाइन मार्फत पनि मलाई चाहिँ ठुलो उत्साह मिलेको छ, होइन, सेवाकाईको क्षेत्रमा। तर म नियमित उपस्थित हुन नपाउँदा पनि तर मलाई धेरै उत्साह लाग्छ। यो एउटा छुट्टै किसिमको आनन्द लाग्छ। अब एउटा शारीरिक रूपमा भेटघाट भएर फिजिकली सङ्गतिहरू गर्दै गर्दाको एउटा छुट्टै आनन्द छ भने यहाँभित्र एउटा जुन किसिमको हामी यो परिवेशबाट पनि एउटा अर्कै किसिमको आनन्द मैले प्राप्त गरिराखेको छु र हामी सबैले ख्रीष्टको राज्यमा लगानी गरिराखेका छौँ। अनि जुन लगानीले चाहिँ तपाईँ र मैले ख्रीष्टको त्यो पीडादायक क्रुसको मूल्यलाई केही हदसम्म चुकाउने कोसिस गरिराखेका छौँ भन्ने महसुस लागेको छ अनि अनुभव पनि त्यही भइराखेको छ। यहाँहरू सबैलाई परमेश्वरले यी दिनहरूमा आफ्नो आफ्नो क्षेत्रमा प्रशस्तभन्दा प्रशस्त आशिष दिनुभएको होस्। वचनको सेवालाई यहीँ अन्त गर्दै यहाँहरू सबैजनालाई अभिवादन। जय मसीह।